안녕하십니까। नमस्ते, म योगेन्द्र वाग्ले, इमा कोरियन भाषा सेन्टर बागबजार काठमाडौँको कोरियन भाषा प्रशिक्षक। सदा चाहिँ आज पनि मैले हजुरहरू समक्ष इपिएस टपिक परीक्षा तयारीको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु र यस भिडियोमा मैले यहाँलाई यो प्रश्नहरू प्रस्तुत गर्नेछु र यसको डिटेल फीडब्याक व्याख्यान पनि गर्नेछु। यहाँहरूले राम्रोसँग यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
ओके, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम थानवा ख्वान्गे नुन कसुल कुरुसिप्सियो, तलको शब्दसँग चाहिँ सम्बन्धित कुरा छान्नुहोस् भनेको छ। फ्य भनेको धान, पोरी भनेको जौ, मिल भनेको गहुँ, खोङ भनेको अब गेडागुडी भटमासहरू, सेङसङन्यु भनेको यो चाहिँ के अरे माछा जन्ने, यो होइन यो। अनि खोक्न्यु भनेको चाहिँ यो अन्न बाली नाली जन्ने, यही नै यसको 2 नम्बर हुन्छ, बाली नाली हो यो। अनि युक्रियो भनेको मासु जन्ने, यो मिल्दैन। अनि त्यसपछि छेसोरियो भनेको सागसब्जी जन्ने, यो पनि मिल्दैन। यसको सही आन्सर के हुन्छ त? खोक्रियो बाली नाली बाली जन्ने भन्ने हुन्छ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन फिन्काले, अनि यो चाहिँ के छ त भन्दाखेरि अब ओनुल छिङ्गु आन्तेस सनमुरुल फादासुमिता, आज साथीसँग उपहार पाएँ। सनमुरुल डट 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 फुर फासुमिता, सनमुल चाहिँ खोली हेरेँ। साङ्जा आनिनुन छिगापकुवा फ्यान्जिगा इससुमिता, पर्स र त्यहाँ चाहिँ चिठी थियो त्यो चाहिँ उपहारको चाहिँ बाक्सभित्र चाहिँ। अब हेरौँ है त, सनमुरुल थुरिगी छ भने टक्र्याउनु अगाडि यो मिल्दैन। अनि फाच्चा माचा पाउने बित्तिकै यही हुन्छ। अब उपहार पाउने बित्तिकै चाहिँ मैले खोली हेरेँ, त्यहाँभित्र चाहिँ पर्स र अनि अब फ्यान्जी चिठी थियो। फात्की छ भने पाउनु अगाडि यो मिल्दैन। अनि थुरिजा माजा भनेको टक्र्याउने बित्तिकै यो पनि मिल्दैन। यसको सही आन्सर चाहिँ फाच्चा माजा नै हुन्छ। ओके, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। छुमुनान छेफुङ्गी आजिक थोचाकाजी आन्सुमिदा भनेको अर्डर गरेको प्रडक्ट चाहिँ अहिलेसम्म चाहिँ आइपुगेन। खुरेछ खरे छै छनुआएछ भनेको कस्टमरलाई चाहिँ फोन गरेर मुसुन इरी इन्नुन्जी के भएको हो भनेको आन्ने हाल पन यसुमिदा झन्डै चाहिँ जानकारी लिएको भन्ने हुन्छ, यो मिल्दैन यो। अनि आरा फोल पन यसुमिदा झन्डै चाहिँ के अरे बुझी हेरेको जानकारी लिई हेरेको, यो पनि मिल्दैन। अनि अन्य हारेको हामीदा जानकारी गराउने विचार गरेको छु, यो मिल्दैन। अनि 4 नम्बरमा चाहिँ आरा फोरेको हामीदा थापाई हेर्न चाहन्छु, थापाई भनी यही 4 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। ओके, यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाम प्रोग्राम आनेमुनिम्निदा तलको चाहिँ कार्यक्रमको जानकारी हो। मान्दुन गसन मुवासुमनिका मिल्ने कुरा के हो भनेर चाहिँ भनेको छ। हाङ्गुक खेयुक प्रोग्राम आने भनेको कोरियन भाषाको तालिम कार्यक्रमको जानकारी। इल्सी लागु चाहिँ इछन सिप्सान्यन सामोल इल भनेको 2014 को चाहिँ मार्चको 2 देखि सावल इल भनेको अर्को चाहिँ चौथो महिनाको चाहिँ 2 गतेसम्म। अनि त्यसपछि छु यसत सिगान भनेको चाहिँ अब के हुन्छ त भन्दाखेरि चाहिँ हप्तामा चाहिँ यो 6 घन्टा भनेर भनेको छ। अनि त्यसपछि छाङसो स्थान चाहिँ वेगुक इल्यक छिवन सेन्त सामछोङ भनेको विदेशी मजदुर सेवा केन्द्रको चाहिँ अब तेस्रो तला। थेसाङ लक्ष्य चाहिँ वेकिन खुल्लोजा विदेशी मजदुरहरूको लागि हो यो। अब हेरौँ है त, थेगुन हु छागप जाङेस फेउम्निदा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ काम सकिएपछि कार्यस्थलमा चाहिँ सिकिन्छ, यो होइन। यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ वेगुक इल्यक जीवन सेन्तमा हो। हाङ्गुकिन्तो सिन्चङ हाल्सुसुम्निदा कोरियनले पनि अब निवेदन दिन सक्छ भने यो मिल्दैन, किनभने यो विदेशी मजदुरहरूको लागि हो यो। इल्चुइरे यसत सिगानसिक फेउम्निदा एक हप्तामा 6 घन्टाको दरले चाहिँ सिकिन्छ, यही नै यसको सही आन्सर हुन्छ। याक नेगेवल याक सागेवल तोङान के अरे फेउगे थेम्निदा करिब 4 महिनासम्म चाहिँ अब सिक्न सकिन्छ भनेको छ। अब 4 महिना होइन, यो 1 महिना चाहिँ सिकिने चाहिँ प्रोग्राम हो। यसको सही आन्सर चाहिँ के हो त भन्दाखेरि चाहिँ अब मिल्ने कुरा चाहिँ इल्चुइरे 여섯 시간씩 배웁니다 भन्ने यसको चाहिँ सही आन्सर रहेको छ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम खुरुल इल्को तलको लेख पढेर नेयोङवा खातुन कसुल कुरुसिप्सियो कन्टेन्टसँग उस्तै कुरा छान्नुहोस् भनेर चाहिँ यहाँ भनेको छ। अब पहिला यहाँले चाहिँ अब कन्टेन्ट हेरौँ है त। हाङ्गुक ओम्सिकुन खु इरुमुल आल्म्यन खु ओम्सिकी अतके मान्दुर जनुन्जी आल्सुगा इसुम्निदा। कोरियन खानेकुराको चाहिँ नाम थाहा पायो भने त्यो खानेकुरा चाहिँ कसरी बनेको हुन्छ त्यो कुरा चाहिँ थाहा पाउन सकिन्छ। मन्ज मियोकुक, थेजाङकुक, थेन्जाङकुक, खोङनामुल काच्छी, कुक इरानुन मारी, थुरखान अम्सिकुन छेर्योए फिए मुरुल मानी न कुरिन कत मारमनिदा भनेको चाहिँ अब पहिला चाहिँ के छ त भन्दाखेरि मियोकुक, थेङजाङकुक अनि खोङनामुल जस्ता खोङनामुल कुक यस्ता चाहिँ खानेकुराहरूमा चाहिँ कुक इरागो मारी भनेको चाहिँ अब कुक भनेर चाहिँ यहाँ सुप भनेर चाहिँ भनेपछि चाहिँ अब थुरोखान अम्सिकुन छेरोए फिए भनेको चाहिँ त्यहाँ राखिएको अब खानेकुरामा चाहिँ अब छेरोए फिए भनेको चाहिँ त्यो सामग्रीहरूको तुलनामा चाहिँ मुरुल मानी न भनेको चाहिँ पानी धेरै हालेर चाहिँ अब कुरिन कसुल मारमिदा भनेको अब यस्ता अब खानेकुराहरूमा चाहिँ कुक भनेर सबै कुक भनिसकेपछि के हुन्छ भने त्यहाँ चाहिँ अरू सामग्रीको तुलनामा चाहिँ पानीहरू झोल चाहिँ धेरै हालिएको हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ त्यो बताइएको हुन्छ अथवा थाहा पाउन सकिन्छ। खुरीको खिम्ची फोकुम भनेको चाहिँ खिम्ची फोकुम, सुन्दे फोकुम अनि छेयुक फोकुम, अब थोङ्गुल छेरोवा याछेदुरुल हामके फोकुन कसुल मारमनिदा भनेको चाहिँ अब यो फोकुमवाला छ नि, यो चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ अब विभिन्न सामग्रीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब सागसब्जीहरू चाहिँ अब चाहिँ सँगै राखेर चाहिँ भुटेको भन्ने कुरा चाहिँ जनाउँछ। इरके हाङ्गुक अम्सिक इरुमुल भनेको यस्तो कोरियन खानेकुराहरूको नाम चाहिँ आल्म्यान थाहा पायो भने अम्सिके छोरी बामपपुल आल्सुगा इसुमिदा भनेको खानेकुरा पकाउने तरिका पनि थाहा पाउन सकिन्छ भनेर चाहिँ प्यासेजले भनेको छ। ओके, अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि मिल्ने कुरा छान्नुहोस् भनेको छ। हाङ्गुक अम्सिकेनुन खुकी मान्था, कोरियन खानेकुरामा चाहिँ सुप धेरै हुन्छ, यो सबैमा होइन, अब यो कुक भनेर लेखेकोमा मात्रै धेरै हो। हाङ्गुक सारामदुरुन फोकुन ओम्सिकुल छुवा हान्दा भनेको कोरियन मान्छेहरूले चाहिँ भुटेको खानेकुरा चाहिँ मन पराउँछन्, यो कन्टेन्टमा काहीँ पनि भनेको छैन यो। अनि कुकुल कुरी रमेन भनेको सुप चाहिँ उमाल्ने हो भने मूल पोदा छेर्योरुल मानी नय हाम्निदा भनेको पानीभन्दा चाहिँ सामग्रीहरू चाहिँ धेरै राख्नुपर्छ, यो पनि भनेको छैन। कुनैमा पानी धेरै हुन्छ, कुनैमा चाहिँ सामग्रीहरू सँगै भुटिएको हुन्छ, यति कुरा गरेको हो। अम्सिक इरिमोल आल्म्यान खानेकुराको नाम जाने भने चाहिँ खाना खानुपर्छ, यो पनि होइन। अनि आरे साराम दोरोन उइत साराम पोदा नुक्के शिक्षारुल सिजा काम्निदा, जुनियरले चाहिँ सिनियरले भन्दा अलिक पछि, सिनियरले सुरु गरेपछि अनि जुनियरले सुरु गर्नुपर्छ। यही यसको 4 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। ओके।
ओके, आजको प्रश्नहरू तथा प्रस्तुति यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गरिदिनु होला र हाम्रो इमा कोरियन ल्याङ्ग्वेज सेन्टर बागबजार काठमाडौँको अफिसियल युट्युब च्यानललाई लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।